सम्पूर्ण सम्पूर्णका साथ जाँदैछ भन्ने विश्वास लिएको छु। 74 सालमा हामीले फेरि चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत जनताका समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हामी गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेरै स्थानीय तहको निर्वाचनमा समेटको छौँ। सफलता हासिल गर्ने सरकार पनि हो। फेरि गठबन्धन गर्ने सफलता हासिल गरेको छ।
एलइडीमा गइरहन्छ।
त्यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधार तय गरेर लगायत 4 महिनामा सबै दलहरू समेत जनाधारलाई पनि गर्दै त्यो निष्कर्षमा हामी पुग्नेछौँ। उम्मेदवारी धेरै ठाउँमा दिँदै भन्दा पनि कति ठाउँमा दिन्छु भन्ने ठाउँलाई महत्त्व छ। त्यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले ग्रहण गरेर आज निर्वाचनमा महत्त्वपूर्ण एकता र शक्तिका साथ हामी लाग्यौँ। पार्टी बैठकमा मैले हरेक सबै पार्टी कामहरू गर्दै आएको पनि छु। आउँदो दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई काखा भाव भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने इच्छा छ। तर अहिले केही ठाउँमा तपाईँहरूलाई थाहा छ, गठबन्धनका बावजुद केही ठाउँ हामीले हारेका छौँ। मेयरहरूमा, नगर प्रमुख लगायत दल प्रमुखहरूमा पनि तर पुनर्निरीक्षण गर्ने केही ठाउँ हामी जितेका छौँ। त्यसो भए अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँ गाउँको पदार्थमा हाम्रो ग्रासरुटमा जो पदार्थ छ त्यसको लागि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण निकाय हो। त्यसकारण स्थानीय तहका जनताहरू जनताको मन जित्ने काम गर्नुपर्नेछ। जुन ठाउँमा जनताको मन जितेका छ, काम गरिरहेको छ, त्यहाँ सफलता पनि ल्याएको, उनीहरूले पनि सफलता पनि ल्याएका छौँ। जहाँ फेरि सफलता पनि हारेका छौँ। त्यसैले चाहिँ आउँदा दिनमा पनि जनताभन्दा ठुलो कोही छैन, जनता यो देशको मालिक हो। त्यसैले सार्वजनिक सम्पूर्ण जनता भनेको हो। जनताको समर्थन सहयोगको दिल जित्ने काम हामीले गर्नुपर्नेछ। त्यो भएको खण्डमा हाम्रो पार्टीलाई जनताले सहयोग गरिदिनेछ, हाम्रो पार्टी मजबुत हुनेछ। त्यसकारण चाहिँ अब आउने चुनावमा जनता समर्थन प्राप्त गर्नलाई पार्टीका सबै साथीहरू त्यस काममा लागेर जनताको दिल जितेर जित्न सक्यौँ भनेदेखि हामी अवश्य यो चुनाव जित्नेछौँ भन्ने विश्वास छ मलाई। यद्यपि हाम्रो पार्टीमा जहाँ जहाँ रोगहरू छन्, त्यो रोगहरूलाई हामी निरस्त गर्दै जनताको समर्थनको आवश्यक छ। त्यसकारण जनताभन्दा ठुलो कोही छैन,